नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विभिन्न पाँचवटा सहकारी ठगीको आरोप लागेका रवि लामिछाने सुप्रिम सहकारी प्रकरणमा जेल चलान भएको लामै भयो। उनीसँगै गोर्खा मिडियाका सञ्चालक मध्येका एकजना छविलाल जोशी पनि जेलमै छन्। तर ती सबै ठगीका मास्टरमाइन्ड मानिएका जीबी राई चाहिँ अहिलेसम्म फरार छन्। उनलाई सिङ्गो सरकार लागि परेर पनि पक्राउ गर्न सकेको छैन। पक्राउ त परको कुरा, जीबी कहाँ छन् भन्ने सम्मको सुइँको सरकारले हात लगाएको छैन। यस्तोमा रवि गृहमन्त्री भएका बेलामा सदनमा घोक्रो सुकाई सुकाई जीबी खोइ भनेर प्रश्न गर्ने काङ्ग्रेस अहिले यसरी मौन छ कि मानौ उसले जीबी खोज्न कहिले भनेकै थिएन। रवि गृहमन्त्री हुँदासम्म रविमाथि किन अनुसन्धान भएन अनि जीबी किन पक्राउ नगरेको भनेर संसदमा गर्जिने काङ्ग्रेस रमेश लेखक गृहमन्त्री बनेपछि चुपचाप बसेको छ। यस्तोमा आखिर कहाँ छन् त जीबी राई? के उनलाई लुकाइएको छ? के उनी पक्राउ पर्दा रवि छुट्छन् भनेर पक्राउ गर्न सरकारले नचाहेको हो? यी प्रश्नहरू धेरैको जिज्ञासा बनेको छ। स्रोतको दाबी अनुसार जीबी यतिबेला मलेसियामा लुकेका छन्, तर उनलाई पक्राउ गर्न सरकार तातिएको छैन। आखिर जीबी पक्राउ नपर्नुको कारण के हो त? अनि के छ त रविको जेल लम्बिरहनुको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अझै पक्राउ परेनन् सहकारी ठगीका मास्टरमाइन्ड जीबी राई। मलेसियामा लुकेका जीबी पक्राउ परे रवि छुट्न सक्ने अनुमान। लेखक गृहमन्त्री बनेपछि सुक्यो जीबी खोज्दै कुर्लनी कांग्रेसी स्वर। करिब 1.5 वर्ष अघि रवि लामिछाने गृहमन्त्री हुँदा उनले सहकारी ठगेको भन्दै अनुसन्धानको माग गरेर पटक पटक कांग्रेस नेता घोक्रो सुकाउँदै संसदमा कुर्लिएका थिए। त्यसरी संसदमा कुर्लिने कांग्रेसका नेताहरू थिए विश्वप्रकाश शर्मा, गगन थापा र रमेश लेखक। तर अहिले समय यसरी फेरिएको छ कि लेखक आफै गृहमन्त्री छन् अनि रविमाथि कारबाही माग्ने विश्वप्रकाश र गगन आजकल मौन बनेका छन्। कुनै बेला यिनै गगन र विश्वप्रकाशले कठालोमा समातेर सहकारी ठगीका मास्टरमाइन्ड जितेन्द्र बाबु उर्फ जीबी राई किन ल्याउन नसकेको भनेर रविको आलोचना गरेका थिए। तर अहिले आफ्नै नेता लेखक गृहमन्त्री बनेको एक वर्ष नागिसक्दा पनि जीबी राई पक्राउ गर्न नसक्दा उनीहरू मौन छन्। सहकारी प्रकरणको मुद्दा खेपिरहेका रवि र उनका पूर्व बिजनेस पार्टनर छविलाल जोशी जेलमा हुँदा तिनै सहकारीको अर्बौं अपचलन गरेर फरार भएका जीबी राई चाहिँ पक्राउ परेका छैनन्। जबकि कास्कीको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानुपाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनका मुख्य पात्र नै उनै जीबी राई हुन्। तर सहकारीको रकम अपचलनको आरोपमा रवि र छवि जेलमा हुँदा जीबी मलेसियामा ढुक्कका साथ प्रेमिकासँग बसिरहेको सूचनाहरू बाहिरिएका छन्। तर यति हुँदा पनि जीबी पक्राउ नपर्नुले कतै सत्ताले जीबीलाई फरार बनाएर रविलाई थुनिरहने प्लान बनाएको त छैन भन्ने आशंकाहरू उब्जिएका छन्। जीबी नेपाल ल्याएमा रवि छुट्ने सम्भावना पनि हुन सक्छ। त्यसैले उनलाई पक्राउ गर्नुको सट्टा रविको जेल अवधि लम्ब्याउनलाई पनि सत्ता लागि परेको हुन सक्ने आशंकाहरू बाहिरिएका छन्। सहकारीको रकम अपचलन गरेर फरार भएका सयौं व्यक्तिको सूचीमा सबैभन्दा चर्चित र प्रमुख पात्र नै जीबी राई हुन्। उनीमाथि सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार जीबी, रवि र छविले मिलेरै स्थापना गरेको गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपियाँ नागरिकले बचत गरेको सहकारीकै रकम हो। तर जीबी राईले गोर्खा मिडिया ग्रुपमा मात्रै सहकारीको रकम अपचलन गरेका छैनन्। उनको परिवार र नातागोता समेतले सहकारीको सञ्जाल खडा गरी बचतकर्ताको रकममा रजाई गरेको तथ्य समितिकै प्रतिवेदनमा छ। जीबीले Nature Hubs, Nature Nest, GB group of company सहित 10 कम्पनीमा 2 अर्ब 58 करोड 6वटा कम्पनीकै रकम लगेको प्रतिवेदनमा देखाएको छ। तर यति धेरै चर्चा र खोजी हुँदा पनि जीबी पक्राउ परेका छैनन्। यसबारे सरकारसँग कुनै जवाब छैन, जसलाई पूर्व प्रहरी अधिकारीहरू सरकारको असक्षमताको रूपमा व्याख्या गर्छन्।
अहिले हामीहरू मिडियामा हेरौँ या बाटोमा हेरौँ या प्रिन्ट मिडियामा हेरौँ, हरेक ठाउँ अहिले के छ भनेपछि पोलिटिकल पार्टी या पोलिटिकल पार्टी भन्दा पनि पोलिटिकल पार्टीका जुन यो नेतृत्व तह छ नि, तिनीहरूप्रति राम्रो धारणा छैन।
कसैप्रति तपाईँले उसको इतिहास खोलेर हेर्नुहोस्, हरेक कुनै न कुनै काण्डमा उल्झेका छन्। अब तपाईँको घरमा घर मुली नै बदमास भयो भने तलको घर के भन्छ घरमा भएका अरू सदस्यहरू पनि तपाईँको सानसानो अपराध गर्न चाहिँ डराउँदैनन् के। त्यसले गर्दाखेरि के यो माथिको काहीँ न काहीँ यो रिफ्लेक्सन चाहिँ हो तल होइन। त्यसले गर्दाखेरि के हो भनेपछि व्यक्तिले कुनै अपराध गरे त्यो व्यक्तिगत जाला, तर जुन हामीहरूले ऊ भन्छौँ नि यो काहीँ न काहीँ तपाईँको प्रभाव भनेको माथिको नेतृत्वहरूको जुन प्रभाव छ नि त्यो चाहिँ तलसम्म आएको जस्तो लाग्छ मलाई त।
यसरी 16 अर्बभन्दा बढी ठगीका मुख्य आरोपी जीबी अहिलेसम्म सम्पर्कविहीन छन्। उनी कहाँ छन् अनि के गर्दैछन् भन्ने कुराको सुराग सरकारले पत्ता लगाउन सकेको छैन। रोचक त के छ भने सहकारी घोटालामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै लामो समय संसद अवरोध गर्ने कांग्रेस नै अहिले सत्तामा हुँदा पनि उसकै नेता गृहमन्त्री हुँदा समेत जीबी पक्राउ गर्न सरकार असफल बनेको छ। यस्तोमा मलेसियामा लुकेर बसेका भनिएका जीबी राई पक्राउ नगर्दा पीडित बचतकर्ता भने निराश बनेका छन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका जीबी अहिले पनि मलेसियामै सुरक्षित रूपमा बसेको स्रोत बताउँछ। सुरुमा क्वालालम्पुर स्थित देशा पण्डन अपार्टमेन्टमा बसेका जीबी अहिले मलेसियन युवतीसँग लिभ इन टुगेदरमा बसेको स्रोतले बताएको छ। 7 करोड नेपाली रुपैयाँभन्दा बढीमा अपार्टमेन्ट खरिद गरेको जीबीले 1 अर्बभन्दा बढी रकम मलेसिया लगेको आशंका छ। जीबीकी पत्नी भगवती बमजन निशा पनि अहिलेसम्म फरार छिन्। उनी मलेसियामा नरहेको स्रोतको दावी छ। इन्टरपोल मार्फत रेड नोटिस जारी भए पनि पक्राउ परेर नेपाल फिर्ता गराउन बाध्यकारी नभएकोले मलेसियन सरकारले जीबीलाई फिर्ता नपठाएको प्रहरी स्रोत बताउँछ। यसका साथै प्रहरीले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरेको र मलेसियानी प्रहरी गएर समेत पहल गर्दा पनि जीबी ल्याउन असम्भव भएको बताइसकेको छ, जसका कारण जीबीलाई स्वदेश ल्याउने प्रक्रिया लगभग असम्भव देखिएको छ, जसको पूर्व प्रहरी अधिकारीहरूले आलोचना गरेका छन्।
मलेसियाबाटै 3-4 पटक गैँडाको खाक तस्करीमा संलग्न भएको, तपाईँको यौन हिंसामा संलग्न भएको, यस्ता जघन्य प्रकृतिको चाहिँ अपराध गरेर मलेसियामा लुकेको व्यक्तिलाई केही समय अगाडि मात्रै ल्याएको होइन, ल्याएको हो नि त। अनि अहिलेको सरकारलाई, अहिलेको सुरक्षा निकायलाई केले रोक्यो? हिजो मलेसियाले यहाँबाट लिएर जान सक्ने, हिजोको दिनमा हामीहरूले आरोप लागेका व्यक्तिलाई मलेसियाबाट बिना सुपुर्दगी सन्धि हामीले ल्याउन सक्ने, जीबी राईको हकमा मात्रै किन रोकियो? यो सरकार र सुरक्षा निकायको फेलर हो। उहाँहरूले ल्याउन नचाहेको जस्तो देखिन्छ।
यसरी सहकारी ठगीका मास्टरमाइन्ड जीबी फरार हुँदा रवि र छवि भने जेलमा छन्, जसले एकातिर रविको मुद्दा लम्ब्याएको छ भने अर्कोतिर न्याय पर्खेर बसेका सहकारी पीडित अझैसम्म न्यायको आशामै बस्न बाध्य छन्। यस्तो छ जीबी राईको विगत। जीबी राई कुनै समय सबैभन्दा ठूलो नेटवर्किङ व्यवसायी हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068 सालमा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाए। जीबी राई नेतृत्वको गोर्खा ग्रुप अफ कम्पनीको प्रमुख धन्दा नै नेटवर्किङ व्यवसाय थियो। डेढ दशक अघिसम्म सबैभन्दा ठूलो नेटवर्किङ व्यवसाय गर्ने हर्बो इन्टरनेसनलका एक साझेदार जीबी थिए। हर्बोमा लगानी गरेर ठगिएका सर्वसाधारण अझै पनि भेटिने गरेका छन्, तर त्यो बेलादेखि अहिलेसम्म जीबीलाई तह लगाउन सत्ताले सकेन। बरु जीबी समूहसँग मिलेर देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैरकानुनी तवरले रकम ओसारेको आरोप लागेका रवि र छवि जेल पुगे, तर जीबी चाहिँ पक्राउ परेनन्। यता सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन समेत आइतबार धरौटीमा छुटेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश शङ्कर कुमार राईको इजलासले 10 लाख धरौटी लिएर बमजनलाई रिहा गर्न आदेश दिएको हो। प्रहरीको फरार सूचीमा रहेका बमजन सुटुक्क अदालतमा आत्मसमर्पण गर्न पुगेका थिए र सोही दिन सुरुमा उनको बयान भयो र पछि उनी धरौटीमा छुटे। बमजन सहकारीको अध्यक्ष हुँदा 1 करोड 54 लाख रकम अपचलन भएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सहकारी ठगीका मुख्य नायिका जीबी र उनी नाताले जेठान ज्वाइँ हुन्। बमजनकी बहिनी भगवती जीबीकी श्रीमती हुन्। तर यसरी बमजनले अदालतमा आत्मसमर्पण गर्दा समेत जीबीको बारेमा भने अहिलेसम्म कुनै कुरो पत्ता लागेको छैन।
रवि सहकारी ठग हुन् भन्दै संसदमा हंगामा गर्ने कांग्रेसकै एकहोरो खेदोपछि छानबिनमा तानिएका रविलाई ओली प्रधानमन्त्री बनेपछि पक्राउ गरिएको थियो। गृहमन्त्री हुँदा रविले ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि आत्तिएका कांग्रेस र एमाले जसरी पनि रविको राजनीति सक्न चाहन्थे। यस्तोमा सुरुमा कांग्रेस र पछि एमाले रविका पछाडि हात धोएर लागि परे। उनीहरूकै दाउ अनुसार पक्राउ परेर विभिन्न 5 जिल्लाका हिरासतमा बसेर रवि अहिले जेल चलान भएका छन्। उनले अहिलेसम्म आफूमाथि लागेका सहकारी ठगीका सबै आरोपको इन्कार गरेका छन्। ऋण ल्याएको विषयमा जीबी राईलाई नै थाहा हुने भन्दै रविले उनले कम्पनीमा ल्याएको रकम आफूले खर्च गर्न मात्रै हस्ताक्षर गरेको दावी गर्दै आएका छन्। कम्पनीका लागि गाडी किन्न सहकारीबाट ऋण लिएको विषयमा रविले आफूले कम्पनी छाड्दा गाडी पनि छाडेर हिँडेको दावी गरेका थिए। तर उनीमाथि सत्ताले एकहोरो वक्र दृष्टि राख्दै आएको छ, जसलाई रासोपा जनहरूले रविले भ्रष्टाचारको फाइल खोलेपछि उनलाई तह लगाउन सत्ताले लिएको प्रतिशोधको रूपमा बुझेका छन्।
यो भनेको एकदम सुनियोजित प्रतिशोध नै हो। गिरिबन्धुको कुरा हामीले त सूचीकृत नै गरे हौँ नि, यो मुद्दाहरू उठाउने भन्ने। गिरिबन्धुको कुरा गिरिबन्धु टी स्टेट मात्रै होइन, त्यस्ता त अरू 100वटा कम्पनीले पनि त हामीले त्यही छुट पाउनुपर्छ भनेर दिएका हुन् नि। भनेपछि सरकारी जमिनहरू जुन हदबन्दीभन्दा माथिको भन्दा त सरकारी हो नि, केही समयलाई यो प्रयोजनका लागि प्रयोग गर भनेर मात्रै दिएको थियो। ती कुराहरू पनि अब हामी हेर्छौँ भनेपछि अलिकति सतर्क हुने, ल कुरो बिग्रिन्छ कि क्या हो भन्ने जस्तो देखिने। अर्को नक्कली भुटानी शरणार्थी, अब बाहिर आएका चर्चाहरू सुन्ने हो भने त नक्कली भुटानी शरणार्थीका कुराहरू देउवा परिवारसँग मात्रै होइन, अर्को परिवारसँग पनि जोडिन्छ भन्ने देखिन्छ, सुनिन्छ। अब त्यसको सत्यता त जाँच गर्नु पऱ्यो नि। ती जाँच गर्ने क्रममा अलिक बढी छटपट्टि, ल अब बिग्री पो हाल्छ कि भनेर त्यो छटपट्टि भएको देखिन्छ। त्यो त जोडिने कुरा हो, स्वभाव त जोडिन्छ।
केवल रविमाथि मात्र होइन, उनीपछि कांग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि पनि निशाना साधेको छ। उनलाई पदबाट हटाउन अहिले पनि यी दुई दलले न्वारानदेखिको बल लगाइरहेका छन्। सुरुमा आचरण अनुकूल काम नगरेको आरोप लगाएर इन्दिरा हटाउन खोज्ने कांग्रेस एमाले त्यसमा असफल हुने देखेपछि अहिले उनीमाथि बच्चा चोरीको आरोप लगाएर बिना उजुरी नै मानव बेचबिखनको मुद्दामा फसाउन खोजिरहेका छन्। कांग्रेस त सुरुबाटै रविसहित रासोपालाई सिद्ध्याउन चाहन्थ्यो। यस्तोमा रवि जेल चलान हुँदा समेत उनको रिस मरेको छैन। यस्तोमा रवि चाँडै जेलमुक्त हुने सम्भावना न्यून छ। कांग्रेस र एमालेको प्रतिशोधले सहकारी प्रकरणमा जेल चलान भएका रविलाई अहिले पनि उनीहरू सहकारी ठगकै रूपमा व्याख्या गर्दै आएका छन्।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी।
यसरी सत्ता केवल रवि थुनेर राखेको भरमा सहकारीका पीडितका हात हातमा रकम पुग्छ भने जसरी उनलाई जेलमा थुनेको छ। तर आफ्ना नेता जोगाउने अनि एक्ला रविको खेदो खन्ने सरकारको नियतका कारण अहिले देशभरिका सहकारी पीडितले न्याय पाउन चाहिँ सकेका छैनन्। तर पनि रविको राजनीति सक्ने दाउमा अनेक हत्कण्डा अपनाएर पाइला पाइलामा उनको गल्ती खोज्ने कांग्रेस र एमाले उनी विरुद्ध जाइलाग्दै आएका छन्। तथापि अदालतबाट रविले न्याय पाउने आशा चाहिँ बाँकी नै छ। यस्तोमा जीबी पक्राउ परे खुल्ने प्रमाणले पनि रवि निर्दोष देखिन सक्ने सम्भावना अझै टरिसकेको छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, नाङ्गो आँखाले हेर्दा पनि एक्ला रवि थुनेर सरकारले उनीसहित रासोपाको झाँको झार्न खोजिरहेको प्रश्न देखिन्छ। सत्ता केवल रवि थुनेर उनीमाथिको रिस मार्न खोजिरहेको छ, तर यसरी रवि थुनेर राखेकै भरमा सहकारीका पीडितले न्याय पाउँदैनन्।
यसका लागि सहकारी ठगीका मुख्य नायिके जीबी राई पनि पक्राउ गर्न आवश्यक छ। तर उनलाई पक्राउ गर्नु त परको कुरा, सरकारले उनको ठेगानासम्म पुग्न सकेको छैन। जसले कतै सरकार जीबी जोगाएर रवि मात्रै थुन्न चाहिरहेको त छैन भन्ने आशंकाहरू पैदा भएका छन्। शङ्काकै कुरा गर्ने हो भने त जीबी पक्राउ परे रवि छुट्लान् भनेर सरकारले नि जीबीलाई लुकाइरहेको सम्मका आशंकाहरू भएका छन्। तर यो केवल आम जनताको शङ्का मात्र हो। यो शङ्का सत्य साबित भइसकेको छैन। त्यसैले अहिले नै सरकारलाई सबै दोष थोपर्न मिल्ने अवस्था बनिसकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि यामाहा मोटरसाइकलको बदमासी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईँ यामाहाका मोटरसाइकल किन्ने सोचमा हुनुहुन्छ? यदि हो भने सावधान, किनभने नेपालमा यामाहाले नयाँ भन्दै पुराना मोटरसाइकलहरू बेचिरहेको खुलासा भएको छ। केवल खुलासा मात्र होइन, FZX BS6 मोडलको पुरानो मोटरसाइकल बेचेर ग्राहकबाट 4.5 लाख धुतेको विषय अदालतले नै पुष्टि गरिदिएको छ र यसमा यामाहाको आधिकारिक विक्रेता MAW अर्थात् मोरङ अटो वर्क र जमल स्थित डिलर GRS two wheelers auto प्रालीको मिलेमतो रहेको पर्दाफास भएको छ। वर्षौं मेहनत गरेर जम्मा पारेको लाखौं खर्चेर नयाँ भन्दै किनेको मोटरसाइकल किने लगत्तैबाट सेल्फ स्टार्ट नहुने, ब्याट्रीले काम नगर्ने, रङ खुइलिने, पिकअप राम्रो नदिने, धुवाँ बढी फाल्ने, माइलेज नदिने, फ्युल बढी खर्च हुने र इन्जिनमा समस्या आउँदा एकजना ग्राहकले अदालत गुहार्नु पर्यो र त्यसपछि मात्र यामाहाले नेपालमा पुराना मोटरसाइकल बेच्दै आएको खुलासा भएको छ। आखिर के छ त नयाँ भन्दै नेपालमा पुराना मोटरसाइकल बेचिरहेको यामाहाको ठगी धन्दाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
नयाँ भन्दै नेपालमा पुरानो मोटरसाइकल बेच्दै यामाहा। ग्राहकले 4.5 लाखमा किनेको मोटरसाइकल पुरानो। अदालतमा पुष्टि भयो यामाहाको करतुत, तिर्यो जरिवाना। वर्षौंको मेहनतले कमाएर जम्मा पारेको लाखौं पुँजी खर्चेर मानिसले चाहेको सवारी साधन किन्छन्। लाखौं खर्च भए पनि आफ्नो चाहनाको सवारी साधनमा गुड्दा मानिसले आफ्नो सपना पूरा भएको अनुभव गर्छ। तर यामाहाले आजकल ग्राहकको त्यो सपनालाई चकनाचुर पार्दै आएको छ। ग्राहकको लाखौं पैसा धुतेर यामाहाले पुरानो मोडलका मोटरसाइकललाई नयाँ भन्दै बेचेको खुलासा भएपछि यति बेला ग्राहक ठगिएको प्रकरण सार्वजनिक भएको छ र यो कुकर्म नेपालमा यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता मोरङ अटो वर्क्स MAW र डिलरबाट भएको छ। MAW ले उपभोक्तालाई नयाँ बाइक हो भनेर पुरानो मोटरसाइकल भिडाएको प्रकरण पुष्टि भइसकेको छ। यो पुष्टि उपभोक्ता अदालतले गरेको हो, जहाँ नेपालमा यामाहाको आधिकारिक विक्रेता MAW ले जरिवाना समेत भोगेको छ र अहिले यामाहाका अरू बदमासीहरू पनि बिस्तारै खुल्दै जान थालेका छन्। यसरी यामाहाले बेचेको थियो नयाँ भन्दै पुरानो मोटरसाइकल। नुवाकोटको विदुर नगरपालिका 13 का नानीकाजी खड्काले आफूसँगको पुरानो मोटरसाइकल एक्सचेन्ज गरेर यामाहाको नयाँ बाइक किनेका थिए। जमल स्थित यामाहाको मोटरसाइकल बेच्ने GRS two wheelers auto प्रालीबाट engine number G395E0294531 र च्यासिस नम्बर ME1RG732BN0030942 भएको यामाहा कम्पनीको FZ XBX6 मोडलको मोटरसाइकल खरिद गरेका थिए। खड्काले 2081 भदौ 18 गते 4,45,900मा लु 91 प 675 नम्बरको सो मोटरसाइकल किनेका थिए। यामाहाले मोटरसाइकल नयाँ मोडलको भएको र इन्जिन, ब्याट्री लगायतका सम्पूर्ण पार्ट पूर्जामा 18 महिनासम्म वारेन्टी दिने भनेर विज्ञापनसहित मौखिक रूपमा पनि जानकारी गराएको थियो। मोटरसाइकल बिक्री गर्ने कम्पनीले मौखिक र लिखित रूपमै 18 महिनाको वारेन्टी छ र 2024को नयाँ मोडल हो भनेर विश्वास दिलाएपछि खड्काले मोटरसाइकल किने। तर मोटरसाइकल खरिदपछि रकम भुक्तानी गर्दा नियम अनुसार भ्याट वा प्यान बिल उनलाई दिएन। यसको सट्टा चलान नम्बर 301 मा रकम लिएको देखाएर चलान पुर्जी मात्रै उपलब्ध गरायो। खड्काले उपभोक्ता अदालतको इजलास समक्ष यसलाई प्रमाणको रूपमा पेश गर्दै भनेका छन्, मैले मोटरसाइकल खरिद गरे पश्चात सवारी दर्ता प्रमाणपत्र प्राप्त गर्दा उक्त मोटरसाइकलको दर्ता नम्बर बा प्र 02054 प तथा मोटरसाइकल बनेको साल 2022 भनी उल्लेख भएको पाएँ। त्यसपछि विपक्षी कम्पनीले सवारी दर्ता प्रमाणपत्र उपलब्ध गरायो, तर भ्याट वा प्यान बिल पटक पटक माग गर्दा समेत उपलब्ध गराएन। मोटरसाइकल उपलब्ध गराउँदा नयाँ लटको भनेर विश्वास दिलायो, तर दर्ता प्रमाणपत्र पाउँदा सन् 2022मा बनेको देखिएको छ। खड्काका अनुसार यो विषयमा उनले पटक पटक जिज्ञासा राख्दा यामाहाले मोटरसाइकल सन् 2024 को अन्तिमतिर बनेको भनेर जवाफ फर्काएको थियो, तर नयाँ भनेर उनले किनेको त्यो मोटरसाइकल प्रयोग गर्न थालेको केही समयमा नै सेल्फ स्टार्ट नहुने, ब्याट्रीले काम नगर्ने, रङ खुइलिने, पिकअप राम्रो नदिने, धुवाँ बढी फाल्ने, माइलेज दाबी गरे अनुसार नदिने, फ्युल बढी खर्च हुने र इन्जिनमा समस्या आउन थाल्यो। यसबारेमा उनले यामाहालाई जानकारी गराए। यामाहाले उनलाई नुवाकोट स्थित सर्भिस सेन्टरमा जान भन्यो। यामाहाकै सल्लाहले सर्भिस सेन्टरमा जाँदा त्यहाँ लुब्रिकेन्ट, मोबिल र ब्याट्री समेतको खर्च भन्दै खड्कासँग 3501 रुपैयाँ लियो र त्यसपछि पनि उनले बारम्बार मोटरसाइकल मर्मत गरिरहनु पर्यो, जसबाट आजित हुँदै उनी यामाहाको मोटरसाइकल विक्रेता GRS two wheelers auto private limited र यसका प्रबन्ध निर्देशक गौतम पाटीलाई जानकारी गराए। तर उनले मोटरसाइकलको वारेन्टी म्याद कम्पनीले नै हटाएको हुँदा वारेन्टी दिन नसक्ने भन्दै जवाब फर्काए। यसरी बिक्री गर्ने बेलामा सबै पार्ट पूर्जाको 18 महिनासम्म ग्यारेन्टी भन्दै बिक्री गरेको मोटरसाइकल पछि ग्यारेन्टी नभएको भन्दै यामाहाले जवाफ दियो। त्यसपछि उनले यामाहा कम्पनीको मुख्य वितरक MAW private limited त्रिपुरेश्वरमा जानकारी गराए, तर MAWले पनि यो विषयमा आफूले केही गर्न नसक्ने भन्दै जवाफ दियो र वारेन्टी ग्यारेन्टी जे हो GRS two wheelers auto प्राइभेटमै गएर दावी गर्नु भन्दै फर्कायो। यो घटनाले उनी छाँगाबाट खसे जस्तै भए र त्यसपछि उनले बिक्री पूर्व 18 महिनाको वारेन्टी ग्यारेन्टी अवधिमा सम्पूर्ण पार्ट पूर्जामा वारेन्टी दिने भनेर भ्रमपूर्ण विज्ञापन गरेको र पुरानो मोडललाई नयाँ मोडल भनेर ठगी गरेको गुणस्तरहीन मोटरसाइकल भिडाएको महसुस गर्दै कानुन अनुसार क्षतिपूर्ति उपलब्ध गराइदिन कागजातसहित उपभोक्ता अदालतमा मुद्दा दायर गरे। यसरी 4.5 लाखमा किनेको मोटरसाइकल पटक पटक बिग्रेर गुनासो गर्दा कम्पनीले वचन गरेको ग्यारेन्टी छैन भनेपछि खड्का उपभोक्ता अदालत पुगेका थिए, जहाँबाट सन् 2022मा उत्पादन भएको मोटरसाइकललाई GRS two wheelers auto private limited र MAWले मिलेमतो गरी सन् 2024 को उत्पादन भनेर उपभोक्तालाई ठगी गर्दै बिक्री गर्दै आएको कुरा पुष्टि भयो। यसलाई कानुनका जानकारहरू यामाहाले नयाँ भन्दै पुरानो मोटरसाइकल बेच्नुले यामाहाको नियत खराब देखिएको बताउँछन्।
एउटा भयो आपराधिक क्रियाकलाप भयो होइन, अनुचित व्यापारिक क्रियाकलापको प्रसङ्गमा उपभोक्ता अदालतले निर्णय गर्छ, हामीले त्यहाँ निर्णय गर्न उजुरीहरू पुर्याउनुपर्छ, त्यो आफ्नो पाटो रह्यो। त्यो कम्पनी सञ्चालन गर्ने त व्यक्ति हुन्छ, व्यक्ति जिम्मेवार हुन्छ र व्यक्तिलाई प्रचलित कानुन अनुसार अरू कसुरमा मुद्दा चलाउनको लागि उपभोक्ता कानुनले रोक्दैन भने त्यसमा अरू अरू कानुनहरू फौजदारी संहिता होला, अपराध संहिता होला, यिनीहरू चाहिँ अर्थात् सम्बन्धित अन्य कानुनहरू चाहिँ क्रियान्वयन गराएर क्रियाशील गराएर सम्बन्धित कसुरलाई सम्बोधन त गर्नुपर्छ र सम्बन्धित अपराधमा त्यसमा दण्डित त गर्नुपर्छ व्यक्तिलाई पनि, सञ्चालकलाई। किन? कारण दुईटा बताएँ, एउटा कम्पनी आफै मुभ हुँदैन, त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू हुन्छन् र सञ्चालकको जिम्मेवारी रहन्छ र उपभोक्ता कानुनबाट अरू कसुर देखिन्छ भने अरू कसुरबाट त्यो सम्बन्धित कानुन क्रियाशील गरेर त्यसलाई दण्डको दायरामा चाहिँ ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र दण्डित गर्नुपर्छ। यो सर्वमान्य सिद्धान्त हो।
तपाईँले के लेख्नु भन्नुभएको छ अघि जगन्नाथ मिश्रा?
अध्यक्ष, कानुन न्याय तथा सामाजिक कल्याण मञ्च नेपाल।
गत वैशाख 8 गते उपभोक्ता अदालतमा GRS two wheelers अटोले पेश गरेको जवाफमा संलग्न भएको कागजात हेर्दा कम्पनीले 2081 असोज 20 गते जारी गरेको इन्भोइसको भ्याट बिलबारे विवरण खण्डमा उत्पादन मिति 2024 भनी लेखिएको देखिएको थियो। तर सोही मोटरसाइकल MAW इन्टरप्राइजेसले 2080 पुस 29मा GRSलाई जारी गरेको इन्भोइसमा BGLC मिति 2022 जुलाई 12 भनेर लेखिएको र सो अनुसार नै भन्सार प्रज्ञापन पत्रका साथ संलग्न इन्भोइस, लुम्बिनी प्रदेश सरकारको सरुवा पत्र, बागमती प्रदेशको दर्ता प्रमाणपत्रमा उत्पादन मिति सन् 2022 लेखिएको देखिएको थियो। यसरी सन् 2022मा उत्पादन भएको मोटरसाइकल बिक्री गर्दा कम्पनीले ग्राहकका लागि जारी गरेको भ्याट बिलमा उत्पादन मिति 2024 उल्लेख गरेको निष्कर्ष अदालतको छ। यामाहाले मोटरसाइकल बेच्दा 18 महिना वारेन्टी दिने भने पनि कम्पनी आफैले अदालतमा जवाफ दिँदा जम्मा एक वर्षको ग्यारेन्टी रहने भनेको थियो। कम्पनीले बिक्री वितरण गर्दाको करारको आधार मानिने भ्याट बिलमा वा चलान बिलमा कुनैमा पनि मोटरसाइकल र पार्ट्सको ग्यारेन्टी वारेन्टी अवधि र लागू हुने शर्तबारे उल्लेख गरेको छैन।
विक्रेता कम्पनीले गुणस्तरीय सवारी साधन भनी दावी गरेर बेचे पनि 2 महिनामै ब्याट्रीले काम नगरेको अदालतको ठहर छ। सवारी आयातकर्ताले नेपाल एजेन्सी ऐन 2014 तथा एजेन्सी संशोधन र एकीकरण नियमहरू 2019 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा मोटरसाइकल आयातको लागि अधिकृत विक्रेता वा एजेन्सी दर्ता गर्दा समेत वारेन्टी अवधि, शर्त तथा सो बापतको लागत समेत समेटी मूल्य सूची पेश गरेको हुन्छ। तर कानुन बमोजिम तोकिएको शर्तमा बिक्री वितरण गर्ने भनी अधिकृत विक्रेता भई यामाहाको मोटरसाइकल तोकिएको क्षेत्रमा बेच्ने एकाधिकार पाएको कम्पनीले खड्कालाई वारेन्टीका विषयमा सम्बन्धित विक्रेता समक्ष पठाउनु र विक्रेताले निशुल्क वारेन्टी नदिनुलाई आफूले दिने भनेको सुविधा नदिएको अदालतको ठहर छ। मोटरसाइकल खरिदको बिल अनुसार मोटरसाइकल सन् 2024मा बनेको भनेर उल्लेख गरी सवारी दर्ता प्रमाणपत्र लगायतका अन्य प्रमाणको आधारमा सो मोटरसाइकल सन् 2022मा बनेको देखिनु, मोटरसाइकलको क्षमता मापन प्रतिवेदन स्पष्ट नहुनु, मोटरसाइकलको वारेन्टी अवधिभित्र मोटरसाइकलको ब्याट्री काम नलाग्ने भएर परिवर्तन गर्नु परेकोले वारेन्टी अवधिभित्र विक्रेताले खरिदकर्तालाई निशुल्क ब्याट्री परिवर्तन तथा जडान नगराएको तथ्यको आधारमा उपभोक्ता अदालतले गत असार 3 गते यामाहा मोटरसाइकल बिक्री गर्ने GRS two wheelers auto private limited र MAW private लिमिटेडको नाममा आदेश जारी गर्दै 3,93,000 रुपैयाँ पीडित खड्कालाई क्षतिपूर्ति तिर्न निर्देशन दिएको छ। तर यति मात्रले उपभोक्तामाथि यामाहाले गरेको ठगी अपराध क्षम्य नहुने भन्दै उपभोक्ता अधिकार कर्मीहरू ग्राहक ठग्ने MAW का सञ्चालकमाथि पनि कानुनी कारवाही हुनुपर्ने बताउँछन्।
वस्तु र सेवा सप्लायर ठगीमा कारवाही गर्न सकियो भने अर्को वस्तु र सेवा प्रदायक पनि जिम्मेवार बन्छ, उसले गल्ती गर्न सक्दैन। होइन, उसलाई चाहिँ अब एक्सचेन्ज गर्दै मोटरसाइकल दिइहाल्यो, पीडितले पाइहाल्यो, अब ठिक छ भनेर त्यहीमा चाहिँ होमा हो मिलाउने काम गरियो भने त्यस्तै किसिमका सिमिलरली अन्य वस्तुहरूले पनि उपभोक्तामा ठग्ने काम गर्छन्। म तपाईँलाई भन्न चाहन्छु, मोटरसाइकल दुई पाङ्ग्रे मात्रै होइन, चार पाङ्ग्रे दुई पाङ्ग्रेका विविध समस्या छ, नियमन गर्न सकेका छौँ। पार्ट्सको विषयमा, एयर फिल्टरको विषयमा, विभिन्न प्रकारका मोटरसाइकलका अन्य पार्ट्सको विषयमा यति लिटर उति लिटर तेल दिन्छ भनेर जुन किसिमको भ्रमपूर्ण पर किलोमिटरै 22, 23, 24 दिन्छ, 30 दिन्छ, 40 दिन्छ, 50 दिन्छ भनेर जुन विज्ञापन गर्छन्, तर पूर्ण रूपमा हाम्रो जस्तो चाहिँ अनटेस्टेड रोडहरूमा कसरी टेस्ट गरेको छ र जे भनेको छ उनीहरूले, त्यो उनीहरूले भनेका कुरा राज्यका निकायले सहज स्वीकार गर्ने परिपाटीको अन्त्य गर्नको निमित्त यो कार्यमा संलग्न व्यक्ति उप जसले त्यो सञ्चालक छ त्यो सञ्चालकलाई ठगीको महल अनुसार कारवाही गर्न सकियो भने बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ र भोलिका दिनमा ठगिने क्रम रोकिन्छ। होइन भने अब आज 2 वर्ष भन्यो, भोलि 4 वर्षमा ठग्छ, 30 लिटर 30 किलोमिटर दिन्छ भने 40 लिटर दिने भन्छ, 20 वर्ष वारेन्टी भन्छ, 10 वर्ष वारेन्टी दिँदैन। पार्ट्सहरू एकदमै कमसल खालका चाहिँ गुणस्तरीय पार्ट्स प्रयोग गर्छ, पार्ट्सको व्यापार बढिरहेको छ भनिसकेपछि यस्तो किसिमको गलत काम गर्ने व्यक्ति समूहलाई समग्रमा नेपालको अटोमोबाइल सेक्टरलाई नियमन गर्ने छुट्टै किसिमको संयन्त्र, यो यसको गुणस्तर, मूल्य, अन्य विषयमा चाहिँ नियमन गर्ने कसले हो? वाणिज्य विभागसँग प्राविधिक छैन, यातायात व्यवस्था विभागले हेर्दैन, भन्सारले भन्सारको लक्ष्य पुरा गर्नु भन्दा काम गर्दैन भन्ने बित्तिकै हामी कहाँ आइरहेका अधिकांश चाहिँ यो इलेक्ट्रिक सामान, इलेक्ट्रिक भेहिकल भन्छ सबैमा समस्या देखिएको छ। त्यसलाई नियमन गर्ने दायित्व राज्यको, राज्य कमजोर बनेको फाइदा स्वरूप व्यवसायीहरूले नागरिकहरू दिनरात लुट्ने काम गरिरहेछ।
धेरैलाई थाहा नहुन सक्छ, यामाहा मोटरसाइकल बिक्री गर्ने कम्पनी MAW Nepal उद्योग परिसंघका पूर्व अध्यक्ष विष्णु अग्रवालको कम्पनी हो। तर निजी क्षेत्रकै प्रतिष्ठित संगठनको अध्यक्ष भइसकेका विष्णु अग्रवाल जस्ता व्यक्तिको कम्पनीले नै उपभोक्ता ठगी गरेको पुष्टि भएपछि उनलाई पनि यो मुद्दामा तानिनुपर्ने र उनी कारवाहीको दायरामा आउनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ।
यो ठगी हो, किनकि नागरिकमाथिको ठगी हो, राज्य निरीह भयो, राज्यले तिनीहरू ठगीमा कारवाही गर्नुपर्ने थियो। विडम्बना, हामी अधिकार कर्मीहरूले विगत लामो समयसम्म माग गरेको विषय नै यो। जबसम्म मूल्यको विषयमा, गुणस्तरको विषयमा उनीहरूले नै घोषणा गरेका चाहिँ भ्रमपूर्ण र स्वघोषित विज्ञापनलाई नियमन गर्नको निमित्त राज्य र राज्य मात्रका निकायहरू जबसम्म सबल हुँदैनन्, जबसम्म नागरिक मैत्री हुँदैनन्, नागरिकप्रति वफादार हुँदैनन्। उदाहरणको लागि तपाईँले यामाहाको कुरा हेर्नुभएको छ, एउटा व्यावसायिक सङ्गठनको नेतृत्व गरिसकेको व्यक्ति भनौँ न, CNI अब प्रतिष्ठित व्यवसायिक संस्था भन्नुहुन्छ, उहाँहरू चाहिँ आफ्नो व्यावसायिक सङ्गठन जोगाउनको निमित्त, कालोबजारलाई प्रसिद्ध गराउनको निमित्त अकुत नाफा कमाउनुपर्छ भनेर प्रधानमन्त्री मन्त्रीहरूलाई यो संशोधन गर्नुपर्छ भनेर 30औं बुँदाहरू संशोधन गर्नुपर्छ भनेर कानुनका चाहे कालोबजार तथा निकै सामाजिक अपराध ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2075 जस्ता कानुनहरू जो नागरिक मैत्री कानुन संशोधन गर्नुपर्छ, लगानी मैत्री वातावरण भएन भनेर हो हल्ला गर्ने, अवरोध गर्ने, कानुन कार्यान्वयन गर्नमा चाहिँ अवरोध गर्ने उहाँहरू नै। तर प्रुफ भयो नि त, उहाँहरूले नै प्रवाह गरेको सेवा, उहाँहरूले नै बेच्नुभएको वस्तु गुणस्तरहीन भयो, ढाँट्नु भयो। 2024को लागि 2022को भनेर 2 वर्षपछिको चाहिँ मोडल ढाँटेर नागरिकप्रति दिनदाडै जुन झुक्याउने काम गर्नुभएको छ, उहाँहरूलाई उपभोक्ता अदालतले क्लु दिइसकेपछि ठगीमा नेपालको प्रचलित कानुन छ, ठगीमा कारवाही गर्नुपर्छ।
अदालतले पीडितलाई क्षतिपूर्ति भराउने निर्णय पुरानो मोडललाई नयाँ मोडल भन्दै बिक्री गर्ने यामाहाको ठगी कार्यलाई दिएको सजाय हो। तर यो सजायले मात्र नपुग्ने भन्दै यसमा कम्पनी सञ्चालन गर्ने व्यक्तिमाथि पनि अरू मुद्दामा कारवाही हुनुपर्ने कानुनका जानकारहरू पनि बताउँछन्।
जुन विक्रेता कम्पनी छ, कम्पनीको नियत खराब हो। कम्पनीको त्यो जो विक्रेता छ, दुईटा तहको यहाँ संलग्नता देखिन्छ, एउटा आयातकर्ता, अर्को लोकल स्थानीय विक्रेता। यी दुवै निकायको चाहिँ नियतमा खराब देखिन्छ, किनभने उहाँहरूको जे गर्दा पनि हुन्छ, हामीले ग्राहकहरूलाई जे जस्तो बिल दिए पनि, जे जस्तो सामान मतलब भिडाए पनि हुन्छ भन्ने मानसिकताले काम गरेको देखिन्छ। र यसलाई उजुरी परिसकेपछि अदालतले कम्तीमा नभए पनि उपभोक्तालाई न्याय गरेको, क्षतिपूर्ति तिराएर न्याय गरेको देखिन्छ। त्यो भएकोले गर्दाखेरि उपभोक्ता अदालतको फैसलालाई हामीले स्वागत गर्नुपर्छ, स्वागत गर्छौँ। तर यो एउटा मात्रै के भन्छ यो कारबाहीले, सजायले या दण्ड जरिवानाले यो पुग्दैन। अरू पनि के भन्छ मर्काहरू धेरै छन्, आम उपभोक्ताका मर्काहरू धेरै छन्। यसलाई सम्बोधन गर्न जरुरी छ र सरकारले, सम्बन्धित निकायले सम्बोधन गर्नुपर्छ। र यसमा समग्रमा के हो भने आम उपभोक्तालाई ठगी गर्न, आम उपभोक्तालाई मनपरी गर्न, आम उपभोक्तामाथि ब्रह्मलुट गर्नको लागि चाहिँ मिल्दैन, हुँदैन, हामीले पनि जेन्युन कारोबार गर्नुपर्छ भन्ने चाहिँ सिख आम यो व्यापारीहरूले, आयातकर्ताहरूले र विक्रेताहरूले चाहिँ सिक्न जरुरी छ। र दण्ड छ, दण्डित हुनुपर्छ। दण्डको भय चाहिँ आम यो सेवा प्रदायकहरूलाई, व्यापारीहरूलाई पनि चाहिँ पर्न जरुरी छ र पर्नुपर्छ।
नयाँ भन्दै ग्राहकलाई झुक्याएर पुरानो मोडलको मोटरसाइकल बेचेको पुष्टि हुँदा उपभोक्ता अदालतले यामाहालाई करिब 4 लाख रुपैयाँ पीडितलाई क्षतिपूर्ति भराउन आदेश दियो, जसले ठगी धन्दा गर्ने यामाहाको नियत उजागर भएको छ भने ठगिएका उपभोक्ता खड्काले पनि केही मात्रामा सही न्याय पाएका छन्। तर यतिकै भरमा कम्पनीलाई उन्मुक्ति दिँदा भोलि कम्पनीको मनोमानी बढ्दै जाने र उपभोक्ताहरू सडक दुर्घटनामा पर्नेदेखि ज्यान जानेसम्मको अवस्था भोग्नुपर्ने पनि हुन सक्छ। त्यसैले यस विषयमा सम्बन्धित सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, यामाहाले नयाँ भन्दै नेपालमा पुरानो मोटरसाइकल बेचेको खुलासा भएको छ। ग्राहकको लाखौं पैसा धुतेर यामाहाले पुराना मोडलका मोटरसाइकललाई नयाँ भन्दै बेचेको खुलासा भएपछि ग्राहक ठगिएको प्रकरण सार्वजनिक भयो र यो कुकर्म नेपालमा यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता मोरङ अटो वर्क अर्थात् MAW र डिलर GRS two wheelers auto प्रालीले गरेका थिए, जसका कारण उनीहरूले पीडित ग्राहकलाई करिब 4 लाख रुपैयाँ जरिवाना पनि तिर्नु परेको छ। तथापि जरिवाना तिरेकै भरमा यसका सञ्चालकले उन्मुक्ति पाएका छन्। यस्तोमा उनीहरूलाई कानुनी दायरामा ल्याउन नसकेको प्रष्ट भएको छ। यस्तोमा यामाहाको ठगी धन्दाको पर्दाफासको सिलसिला जारी छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।